हेलो साथीहरू, welcome back to my channel. यहाँहरूलाई स्वागत गर्न चाहन्छु साथीहरू। बिहानको समय छ, यहाँहरू सम्पूर्णलाई गुड मर्निङ भन्दै स्वागत गर्न चाहन्छु। र म चाहिँ फाइनली बिहानै मर्निङ वाकमा निस्किसकेको छु साथीहरू। देख्न सक्नुहुन्छ असारको महिना छ, बर्खा मासको टाइम, धान रोप्ने, मानो रोपेर मुरी उब्जाउने टाइम भन्छन् होइन। र पुरै यस्तो कुहिरोहरू लागिरहेको छ, बेला बेला पानीहरू परिरहेछ, पानी पर्न आवश्यकता पनि छ साथीहरू। यहाँहरू सम्पूर्णलाई फेरि पनि पुरानै लोकेसनबाट welcome गर्न चाहन्छु भने म चाहिँ बिहानै मर्निङ वाकबाट साथीहरू र हिँड्दैछु। तपाईँहरू जतिजनाले हेर्नुभएको छ पहिला पहिलाको भिडियोहरू तपाईँहरूलाई थाहा छँदैछ होइन। यहाँ चाहिँ पुरा लोकेसन चाहिँ यस्तै छ यहाँनिरको। र म चाहिँ अब हिँड्दैछु, के के हुनेछ सम्पूर्ण अपडेटहरू तपाईँहरूलाई म गराउने नै छु साथीहरू। ल भ्लगमा निरन्तर रहनु होला, यहाँको अपडेटहरू पनि गराउने नै छु है। ल फाइनली फेरि पुरानै ठाउँ लोकेसनमा म चाहिँ आइसकिसकेको छु होइन, र हिँड्दैछु। अगाडिको अवस्था हुनुहुन्छ, ए बर्खा लागेको छ, साइड साइडमा मकैहरू पाकिसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ धान रोपिसकेको छ होइन। र यता पनि साइडमा मकै छ, यो मकै अब पाक्न लागेको छ। यो मकै काटेर चाहिँ ऊ तल तल धानै रोपिसकेको छ, देख्न सक्नुहुन्छ। आज चाहिँ बजारको दिन भएकोले गर्दा बाटोहरू व्यस्त हुने गर्छ। यहाँको स्थानीय बजार रहेको छ, त्यसले गर्दाखेरि चाहिँ गाडीहरू अटोहरू चलिरहेको छ। म चाहिँ हिँड्दैछु होइन। लोकेसन चाहिँ उही रहेको छ सधैँकै। र साथीहरू योभन्दा अगाडिको भिडियोहरू त यहाँहरूले केही एक दुईवटा भिडियोहरू तराईबाट हेर्नुभयो भने अहिले चाहिँ फाइनली फेरि म आफ्नो काममा आइसकेको छु र म हिँड्दैछु बाटोमा होइन, हिँडिरहेको छु, देख्न सक्नुहुन्छ। र बर्खा मास लागेको छ, पानी कतिखेर पर्छ थाहा हुँदैन, मौसम यस्तो छ, आकाश पुरै केही देखिएको छैन यो कुहिरो लागेर। र मलाई पनि आज स्वर चाहिँ भारी भारी भइरहेछ रुघामार्गी लागेको कारणले। यता देख्न सक्नुहुन्छ यहाँको बाटो, कहीँ कहीँ रोप्नलाई तयारी गरिराखेको छ भने कहीँनिर मकैहरू बाँकी नै छ होइन। र अब यता साइड चाहिँ रोपेरै धानै धान भइसकेको छ भने यता बिउ त्यहाँ रोप्ने तयारी भइरहेछ है। र म चाहिँ अब अहिले बर्खाको बेला हो, त्यसले गर्दाखेरि खेतीपाती मानो रोपेर मरी उब्जाउने समय अरे नि त होइन। म चाहिँ हिँड्दैछु साथीहरू मर्निङ वाक। मान्छेहरू बजार आज यहाँ हिँडिरहेछन्, कोही पेरुङ्गो बोकेर, कोही के बोकेर, कोही व्यापार लिएर, कोही के किन्ने हिसाबले है। देख्न सक्नुहुन्छ पुरानो लोकेसनको अवस्था चाहिँ यस्तो छ। यहाँ माथि हेर्नु न मकै मजाले फलेको छ, यता मकैहरू कहीँ पाक्दैछ होइन। हिमाल यहाँबाट देखिने हो पछि हिउँदोमा, अहिले त हिमालको नक्सा केही नाम निशान देखिँदैन, पुरै पानी पर्ने धुम्मिने बादल लाग्ने भएकोले गर्दा यहाँको अवस्था यस्तो छ। र म चाहिँ फाइनली फर्किरहेको छु साथीहरू। मकै हेर्नु न के मजाले आएको क्या यो मकै है, यस्तो पटेर छ क्या पटेर। ल साथीहरू हेर्दै गर्नु होला, म चाहिँ हिँड्दैछु। तपाईँहरूलाई यहाँनिर एउटा घर पहिला बनाएको मेरो पुरानो भिडियो कतिजनाले हेर्नुभएको छ, त्यहाँको अपडेटहरू गराउँछु। ल घरको कस्तो अवस्थामा भइसक्यो, घर लगभग बनिसकेको छ, तयारी भइसकेको छ। अब झ्यालडोकाहरू बनेर अरू फिनिसिङ सबै भइसकिसकेको छ त्यो घर चाहिँ। जुन अगाडिको भ्लगमा तपाईँहरूलाई मैले च्यास्स च्यास्स देखाउने गर्थेँ, त्यसको अपडेट पनि अहिले दिन्छु, हेर्दै गर्नु होला ल।
ल तपाईँहरूलाई त्यहाँको बारेमा म अपडेट दिन्छु ल। यो आर्मी गर्लहरूको छाना भएको घरहरू होइन, अस्ति अस्ति मैले देखाएको, अहिले चाहिँ यस्तो भइसकेको छ यो है। यहाँको ढुङ्गा र माटो अहिले चाहिँ प्लस सिमेन्ट पनि भएको छ कि, हेर्नु न। यो लहरा भनेको चाहिँ अचम्म क्या, यो एउटा सिमलीको बोटतिर माथि माथि नै आफै अटोमेटिक उत्पन्न हुन्छ है। कसैले आकाशी बेली पनि भन्दो रहेछ, कसैले पहेँलो लहरा, हामी चाहिँ त्यसै भन्छौँ होइन। तर यो चाहिँ जडी दबाई पनि रहेछ कि, आयुर्वेदिक औषधिमा पर्दो रहेछ। र तपाईँको जेन्डिसहरू लागेको लिभरको समस्या भएको मान्छेहरूलाई धेरै राम्रो औषधि रहेछ यो जडी। यसलाई बनाएर खान जान्दाखेरि। ल साथीहरू, म चाहिँ फर्किँदैछु होइन, देख्दै हुनुहुन्छ। आज चाहिँ विशेष गरी तपाईँको एउटा थोरै सानो मोटो भ्लग पनि पाउनुहुनेछ। त्यो मोटो भ्लग चाहिँ त्यहीँबाट छुटेको छ क्या, त्यो भिडियो राम्रो छ होइन, त्यो भिडियो हेर्नु होला के कस्तो लाग्छ, त्यसको म अन्तिममा भन्नेछु कहाँको हो के हो भनेर। ल ल हेर्दै गर्नु होला। म चाहिँ मड्यामगाउँबाट फर्किँदैछु। आज यहाँको बजार हो, बजार गएर सब्जीहरू किनेर अनि आफ्नो ड्युटीमा जान्छु। फाइनली साथीहरू, हामी चाहिँ यो तपाईँको यो फुटेज भनेको चाहिँ जुन जतिजना साथीहरूले हेर्नुभयो भोजपुर जिल्लाको चखेवा भन्ज्याङको जुन भ्लगमा चाहिँ छुटेको थियो, किनभने भ्लग अत्याधिक लामो हुने भएको कारणले यो फुटेजलाई चाहिँ मैले त्यहाँ समावेश गरेको थिइनँ, काटेको थिएँ र त्यो फुटेजलाई नै मैले यहाँ समावेश गरिरहेको छु। अब अहिले बर्खाको टाइम छ साथीहरू, पहाडी भूभागमा बसोबास छ मेरो र धेरै लामो लामो ठाउँमा अब टाढो टाढो चाहिँ मोटो भ्लगहरू गरेर हिँड्न पनि त्यति उचित हुँदैन र अहिले समय पनि मिलिरहेको छैन बर्खाको टाइम भएको कारणले, पानी झरी अत्याधिक भएको कारणले। त्यसले गर्दाखेरि चाहिँ यो छुटेको फुटेजलाई एकदमै मलाई दुःख लागिरहेको थियो। त्यतिखेर टाइमिङको कारणले मैले यो राखेको थिएँ होइन काटेर, र त्यही फुटेजलाई चाहिँ मैले यो भ्लगमा समावेश गराउँदैछु साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको मध्य पहाडी हुलाकी राजमार्ग अन्तर्गत पर्दछ। यो चाहिँ भोजपुरदेखि काठमाडौँ जाने हाइवे पर्छ। यहाँबाट चाहिँ तपाईँको खोटाङ दिक्तेल हुँदै हुँदै हामी घुर्मी यहाँ निस्किँदै हामी काठमाडौँको बाटो भेट्न सक्छौँ। र साथीहरू, यो बाटो चाहिँ त्यही नै रहेको छ र राम्रो छ। यहाँ बाटोहरू पिचहरू भएछ। अब सायद अहिले बर्खामा कता कता अब खरे खोलाहरू भएको ठाउँतिर चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ होइन, पानीहरूको कारणले गर्दाखेरि, नत्र भने बाटो एकदमै राम्रो छ। हामी चाहिँ एकदम यो सुन्दर भ्यूहरू अवलोकन गर्दै गर्दै दुईजना दाजुभाइ भाइ पछाडि हुनुहुन्छ। तपाईँको मोटो भ्लगको लागि चाहिँ मेरो हेलमेट माउन्ट छुटेको कारणले गर्दाखेरि चाहिँ भाइलाई मैले क्यामेरा हातमै पक्रिन लाएर पछाडिबाट उहाँले खिच्दै हुनुहुन्छ र त्यही अपडेट तपाईँहरूलाई दिँदैछु साथीहरू, हेर्नुहोला, इन्जोय गर्नुहोला। र आगामी दिनमा यस्तै यस्तै सुन्दर सुन्दर ठाउँको अपडेटहरू तपाईँहरू माझमा ल्याउने नै छु साथीहरू। र यो भ्लग चाहिँ यस्तै यस्तै भयो है। र यो मोटो भ्लग थोरै तपाईँहरू माझमा राखेको छु। ल साथीहरू, जतिजना साथीहरू हुनुहुन्छ नयाँ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला। र कोही नयाँ साथीहरू हुनुहुन्छ यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, किनभने तपाईँहरूको सपोर्टको खाँचो छ मलाई। जति धेरै सपोर्ट गर्नुहुन्छ उति धेरै तपाईँहरूलाई म एकदम नयाँ नयाँ ठाउँको अपडेटहरू गराउने नै छु साथीहरू। र आगामी दिनमा यस्तै यस्तै सुन्दर ठाउँहरूको पनि अपडेट लिएर आउने नै छु। हेर्दै गर्नुहोला भ्लग के कस्तो लाग्नेछ, अन्तिमसम्म हेरेर कमेन्ट गर्नुहोला।
यिनीहरूले फेरि टेर्दैन नि।
ए अँ।
भन्छ टेर्दैन।
एउटै घरका बाख्रा होलान्।
भिडियो खिचिँदैछ नि भाइ।
खिचिँदैछ।
फाइनली साथीहरू, हामी चाहिँ निरन्तर अगाडि बढिरहेका छौँ। बाटोको सुन्दर सुन्दर भ्यूहरू अवलोकन गर्दै हेरिराखेका छौँ। हामी चाहिँ आफ्नो यात्रामा दैनिक हामी अगाडि बढिरहेका छौँ साथीहरू। तपाईँहरूलाई पनि के कस्तो लाग्दैछ पक्कै पनि इन्टरटेनमेन्ट गर्दै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। र यो बाटो चाहिँ रहेको छ, तपाईँहरूलाई मैले अघि पनि जानकारी गराएँ, भोजपुर जिल्लाभित्रै रहेको यो चाहिँ तपाईँको पहाडी हुलाकी राजमार्ग अन्तर्गतको काठमाडौँसम्म पुग्न सक्ने गन्तव्य रहेको छ यो बाटो चाहिँ। र हामी निरन्तर अगाडि बढिरहेछौँ साथीहरू, भ्लगमा निरन्तर रहनुहोला। के कस्तो लाग्नेछ हेरेर प्रतिक्रियाहरू जनाउनुहोला। हुन्छ, बाँकी अपडेटहरू तपाईँहरूले पाउनु नै हुनेछ, हेर्दै गर्नुहोला। हेलो हेलो साथीहरू, फाइनली हामी चाहिँ यहाँ बाटोमा हिँड्दा हिँड्दै एउटा एकदमै मनमोहक दृश्य भएको झरना चाहिँ भेटेका छौँ। र यो गणेश राशिक झरना भनेर लेखिएको छ बोर्ड पनि। यो बाटैमा रहेको छ, जुन यो पहाडी मध्य हुलाकी राजमार्ग अन्तर्गत रहेको भोजपुर जिल्लाभित्रै पर्छ। र यो चाहिँ बाटोमै रहेको हुनाले यहाँ हामी थोरै अवलोकन गरेर हेरेर चाहिँ फोटोहरू खिचेर यहाँ तपाईँहरूलाई पनि थोरै यहाँको विषयमा अपडेटहरू दिएर चाहिँ हामी यहाँबाट निस्किँदैछौँ साथीहरू। देख्न सक्नुहुन्छ अति नै सुन्दर छ यो झरना चाहिँ। ल साथीहरू, अरू बाँकी अपडेटहरू तपाईँहरूले पाउनु नै हुनेछ। हामी दुईजना दाजुभाइ चाहिँ यहाँ झरना फोटोहरू पनि खिचाएर अब यहाँबाट निस्किन लागेका छौँ, हेर्दै गर्नुहोला।
यहीँ बस्दा त गर्मी हुँदो रहेछ नि है।
ए अँ हो।
कहाँबाट झरेको झरना हो।
हुन्छ साथीहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँसम्म यो भिडियो हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। म चाहिँ अहिले एडिट गर्दा गर्दा यसको इन्डिङ पार्ट चाहिँ राति नै म बनाइरहेको छु। एडिटिङ गरेर तपाईँको आँखा चाहिँ रातो भइसकेको छ। ल साथीहरू, यहाँसम्म भिडियो हेर्नुभयो। यदि कोही नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। आगामी दिनमा यस्तै यस्तै अपडेटहरू अरू नयाँ नयाँ ठाउँको लिएर आउने नै छु साथीहरू। यहाँसम्म यो भिडियो हेरिदिनु भएको निम्ति यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको ब्लगबाट बिदा हुन चाहन्छु। Bye, good night.